राधे कृष्ण भन्दै हात उठाइरहेछु। राधे श्याम बिना मेरो छैन सहारा, लाउन म त डुब्न लागे नन्द पियारा।
ओहो, तालो त्रिकालदर्शी बाबा नमस्कार।
नमस्कार नमस्कार बच्चा, बस।
म बसिसकेँ बाबा।
ए बसी पो सकिया रहेछौ। ल आयुष्मान बाबा। अनि के गर्न आयौ त?
म त यहाँ देखाउन आएको बाबा।
मेरो बच्चा, आजसम्म 33 कोटी देवताले त देखाएका छैनन्, तिमीले देखाएको मैले किन हेर्नु? म हेर्दिनँ।
ए, म त्यस्तो देखाउन आएको होइन के बाबा, म त यी पेपर देखाउन आएको। बाबा, यो नेपालको नक्सा हो, यसको भूत भविष्य र वर्तमान बताइदिनु पर्यो।
खतरा बच्चा, धेरै खतरा, धेरै खतरा।
खतरा खतरा माने डेन्जर के के त बाबा?
भूतमा यो धेरै लामो थियो बच्चा, लामो थियो, तर बिचबिचमा यसलाई धेरै बलात्कारको प्रयास भयो, त्यही भएर यो खुम्चियो।
किन र बाबा?
अहिले डर त्रासको अवस्थामा छ यो। त्यही भएर हेर बच्चा, अहिले यसै भयो उसै छ भनेर भनिहाल्न चाहिँ मिल्दैन। यहाँ मैले यहाँ हेरेँ, यता पनि हेरेँ, त्यही देखाउँछ।
किन बाबा?
जिन भए पनि बाबु बच्चा, तिम्रो नाम चाहिँ के हो?
मेरो नाम बाबा हरिबहादुर।
हरिबहादुर। बाबुको नाम?
मेरो बाउको नाम चाहिँ रामबहादुर।
अच्छा, रामबहादुर, राम्रो नाम। अनि बाबुको मामाको नाम?
मेरो मामाको नाम कृष्णबहादुर।
त्यो कृष्णबहादुर मरा हो कि क्या हो?
कृष्ण त कृष्णै हो बाबा, तर त्यो कृष्ण होइन, कृष्णबहादुरै हो।
ए बहादुर, बहादुर भएपछि एउटी आमालाई तिमीहरूले केही गर्न सक्दैनौ भनेदेखि तिमीहरू बहादुर भएको के अर्थ भयो बच्चा? त्यही भएर बच्चा, यसको भविष्य निकै डेन्जर छ। अहिले नै यसै छ उसै छ भनेर भन्न मिल्दैन।
हाम्रो नेताहरू चाहिँ कस्ता कस्ता छन् हेरिदिनु पर्यो।
अहिलेका कि पहिलेका कि त्योभन्दा पहिलेका कि अझै पहिलेका कि अहिलेका कि कहिलेका?
अहिले भर्खरका।
अहिले यो देश बिग्रेकै युवा पिँढीले सत्ता हाँक्न नपाएर हो, सबै बुढाबुढाले खाएर हो। नेताहरू सबै विदेशीका दलाल भए, I mean agent. त्यही भएर जनताको सपना सबै चकनाचुर पारे।
अब के गर्ने त तालो त्रिकालदर्शी बाबा?
के गर्ने भन्दा पनि अहिलेको परिस्थितिमा अब तिमीहरू जस्ता लक्का जवान टिनेजर भन्छन् नि युवा पिँढी, तिनीहरूले बुझ्न सक्दैनन्। संस्कृतमा भन्छु म, बा संस्कृतमा भनिसकेपछि केही प्रगति हुन्छ कि?
के प्रगति बाबा?
सेरयम प्रचण्डयम ओलियम अहमकार्यम तिनैजना नमिलयम मेरो गोरुको 12 टक्का कहयम। प्रचण्डयम 10 वर्षे जङ्गलम युद्ध करयम छिर्यम तातो भुत्लो केही नकरयम खालि जनतालाई भाइ भाइमा कुटाकुटम करयम आफू मोटायम जनतालाई बिल्लीबाट गयम। घरिघरि सत्तामा पुग्यम तिनका आफ्नै भुँडी भर्यम विदेशी बैंकमा पैसा जम्मा गरेम यता जनता जति सबै ट्वा ट्वा परेम। अनि नाना भाँती कुरो गरेम जनताको अगाडि वाक्क दिक्क थुक्क भुइक्क भुइक्क भाक्क भुक्क भयम। सबैभन्दा पहिले तिनलाई पनि हटाउनु पर्यो, यो कुरा बुझ्यौँ।
अनि बाबा,
दुई दुई चोटि मृगौला फेर्यौँ, 60-60 हजारको दिनकै पानी पिलायौँ, देशको ढुकुटियम राज गर्यौँ, ओली नामका छट्टु भयौँ, कहिले पानी जहाज चलाउँछु भन्यौँ, कहिले ग्यासको पाइप जनताको घर घरको चुलोमा छिरायौँ भन्यौँ, खालि जनतालाई आशा देखायौँ, ऊ आफै एक्लो राष्ट्रवादी भयौँ। धुपौरे दैचुरे छन् उनका त्यो धर्मपुत्र गोकुल, जनताले बिर्सने छैन। 70 करोडको भ्रष्टाचारी उनकै धर्म छोरो हो भनेर। यस्तो भयम त देशको विकास भुत्रो भयम। त्यही भएर ओली नामा प्रजातिलाई यो सत्ताबाट आउट गर्नुपर्छ, यो कुरा समझौँ।
अनि अर्को बाबा, अर्को।
कुरा गरियम त उसको आवाज ऊ आफै नबुझेम, हामी जनता कसरी बुझ्यौँ। नाम छ सेरे, त्यो पनि कुखुराको भाले। अब भन्नु त के भन्नु, त्यो भाले कालो भाले चोर्ने भाले, त्यस्तो नामै छ सेरे। खालि विकास नगरिएसी आफै मात्र पेट भराइसी, खालि कुर्सी कुर्सी मरिएटेसी, के गरी देश विकास गरिएसी। त्यही भएर बाबु यो सेरेलाई पनि यो ठाउँबाट बुढो अवस्थाबाट उसलाई डिस्चार्ज गर्नुपर्छ। बाबुले बुझेको छैन जस्तो छ। टुवा परिएसी यो बुढापाकालाई पन्साइसी, युवा पिँढीलाई देशको काँध दिएसी, then after त देश विकास भएसी।
अनि भट्टराई कामी हुनुहुन्थ्यो नि बाबा, थर चेन्ज गरेको।
रेबिज रोग लागेपछि बाबुरामस्य डाक्टर भएसी हामी सम्पूर्ण नेपालीलाई लाज भयौँ। ती भट्टराई धेरै पार्टी नै टिकासी, कहिले कुन पार्टी गएसियम, कहिले कुन पार्टी गएसियम, खालि मैहु मैहु भनेसियम। एउटा पार्टी होइन, दुईटा पार्टी होइन, पार्टी पार्टी फेरि एसियम। देशमा प्रगति कसरी भएन? एक ठाउँमा कहिल्यै नबसियम, भुत्रा प्रगति गरिएसियम।
हुन त स्वास्नी गतिले नभएर होला नि बाबा।
अब कुरो के छ भने स्वास्नी हेर्दा पुतना जयस्यै अचम्म लाग्दी, देख्दै घिन लाग्दी भए। बाबुरामास्य दक्षिणपन्थीस्य एजेन्सी दलालस्य भएसी कसको बाउ के लाएसी, तिनीबाट जनताले के आशा गरिएसी। त्यही भएर बाबु तिनलाई पनि यो बुढौती नेताबाट आउट गर्नु पर्दछ कुरा भएसी।
अनि बाबा माकुने नि,
माकुनस्य कहती बाबुस्य हेर्दा तिनको अनुहार ठ्याक्कै उस्तै दुरुस्तै ढाडो बिरालो जस्तो भएसी। आफू मात्र राम्रो देखेसी अरू मान्छे कोही नराम्रो नदेखेसी, मै मात्र गर्छु भन्ने फुइलाउने उफ्रिने भ्याक्तो उफ्रिएसी, आफू केही गर्न नसक्ने खालि फुइ मात्र लाओसी। त्यस्ता बाँदर प्रजातिको के कुरा गरेसी, त्यही भएर तिनलाई पनि यो राजनीतिबाटै आउट गर्नु पर्दछ।
अनि त्यो हामदेव छ नि, वामदेव बाबा।
Yes go, I know that you I miss you भन्देशी अरू इङ्ग्लिस नै आवसी, यस्ता मानिस किन राखिस्य? त्यही भएर यी वामदेव हामदेव जे भनसी यी सडकमा बाटो काट्न नै जानास्य, जेब्रा क्रसिङ से बाटो नै काटस्य, आउट आउट साउन्ड से बाटो काटस्य, यस्ता नेता से राख्नु से नेपाली जनता से दुर्भाग्य होता से, त्यही भएर यसलाई पनि आउट गर्न पर्दछ बाबु। अब रह्यो बाबु मधेसी नेता से कहती, ध्यान दिएर सुनती, बिहारीको सान देखाएर यहाँ फुइलाएसी। पहिले पहिले नाकाबन्दी हुँदाखेरि त्यो भुइँचालो 72 सालको भुइँचालोमा उतै मोदीसे मिलती यहाँ नाकाबन्दी करसी। अहिले लास्ट स्टेप से सरिता गिरी सेसी मामला से ऊ पोजिटिभ बोलिसे जनताको मत पाएसी, मैहुँ मैहुँ चुमुक चुमुक करेसी, जनता विचलित नहोइसी। त्यहाँ जनताले यसो समझसी कि नेपाली जनतास्य राजेन्द्र महतोस्य पहिले नराम्रो काम करेसी त अहिले आफू हिट हुनलाई ओ के सीमाको विषयमा पोजिटिभ कुरा गरेसी बी केयरफुल होइसी जनता, ऐसेको बात गर्न नै पर्ता।
अलिअलि हिन्दी र अलिअलि संस्कृत पनि मिसती। यस्ता महतो सहतोलाई पनि हामीले चाहिँ नि बुढापाका भयो भनेर राजनीतिमा नराखिकन यिनलाई पनि संरक्षकमा बसे बस, नभए घरमै थन्क भनेर आउट गर्नु पर्दछ अनि युवालाई जिम्मा लाउनु पर्दछ।
ए अनि हाम्रो झलनाथ नि, झलनाथ।
थुतुनो भन्दा पनि उतुनोबाट ग्रसित ऊ बेलामा वन खाएका, अहिले प्रधानमन्त्री पद खान पाएर बौलाएका यस्ता आ गरिरहने सलरूपी बाजका कुरा गर्नु ठिक छैन। त्यसले गर्दाखेरि यी बुढालाई पनि हटाउनु पर्दछ।
अनि त्यो बाबा एउटा थिए नि, एउटा थिए
ए ती महिला गिरी, यता क्या गिरी, उताबाट ठ्याक्कै यता छिरी, अनि बिहे गरेर यता गिरी भई सांसद भई, सांसद भएपछि तातो थारो हिन्दी भाषण गरेर त्यसका बाद चाहिँ खोक्रो भाषण गरेर चाहिँ संसदमा के के जाति उपद्रव मचाएर चाहिँ यिनले 72 सालको भुइँचालो भन्दा पनि खतरनाक भुइँचालो ल्याए। गिरीको अगाडि दादा थपेर दादागिरी देखाइ, नाम कति मिठो सरिता, काम भने त्यसका बाजे सुपर्णखा। त्यस्ता विदेशी दलालको कुरा के गर्नु, त्यसलाई पनि आउट गर्नुपर्छ। हुन त संसदबाट अहिले आउट भइसक्यो, त्यस्ताको कुरा के गर्नु।
त्यो रामचन्द्र छ नि, रामचन्द्र।
थला परेर सुतेको मरेको स्याल प्रजातिको कुरा गर्नु भनेको यो थुतुनो र त्यो थुतुनो र सारा नेपाली जनताको थुतुनोलाई बिटुलो पार्नु हो, त्यसको कुरा के गर्नु।
त्यसो भए बाबा हजुरले कोही देख्नु भयो भने त यो नक्सामा हेरेर हाम्रो राष्ट्र सेवक
तेरो मुखा चाहिँ त्यो जुत्ताको डाम बस्ने गरी ड्याम कि ड्याम हानौ कि क्या? अघिदेखि मैले बातै पछि बुढाहरूलाई चाहिँ नि संरक्षकमा राख्नु पर्यो, युवा युवा चाहिँ चाहिन्छ देश विकास गर्न भने सुन्दैन क्या हो? पात पतिङ्गे झारपात। बुढा बुढा कि घरमा बस्ने मुढा मुढामा होइन भने वृद्धाश्रम जाने, अनि यो सत्ताको बागडोर चाहिँ नि युवालाई दिनुपर्छ भनेको कुरो तेरो कान छैन, कानले सुन्नुहोस्। त्यति गर्यो भने हेर बच्चा, हाम्रो त्यो अरू विदेशीले समातेको सीमा सीमा पनि सबै फिर्ता हुन्छ अनि देश पनि समृद्ध समृद्धि हुन्छ। कुरा बुझिस्? नत्र भने तेरो मेरो सबैको सन्तानले धिक्कार्नेछ बच्चा, धिक्कार्नेछ। यो तालु त्रिकालदर्शी बाबाको चाहिँ नि घोषणा हो, बुझ्यौ?
हो हजुर। तर एउटा कुरा,
के कुरा
यो आजकलका केटाकेटीहरू किन फोहोरी भालान्, छाडा भालान् है?
त्यति पनि थाहा छैन, गर्मी लाएर नि।
गर्मीमा छाडा हुन्छ नि त हजुर।
कार्तिक महिनामा कुकुरहरूलाई कसैले रोक्न सक्छ? विदेशी च्यानल नेपालमा व्याप्त छ, टिकटकमा हेरिसक्नु छैन। आमामामा के के हल्लाउँछन्, के के हल्लाउँछन्, तिन छक्क पर्छु। फेसबुक खोल्यो त्यस्तै छ, युट्युब खोलेपछि त ए मेरी आमै नि त बा, मै बाजेलाई कस्तो कस्तो सिरिङ्ग सिरिङ्ग हुने आउँछ। ए बाबा, सानाले ठुलालाई सम्मान गर्ने संस्कृति नै छैन, ठुलाले सानालाई माया गर्ने संस्कारै बन्द भइसक्यो। त्यही भएर चाहिँ नि यो विदेशी च्यानल कोल्याप्स बन्द गर्नुपर्छ बच्चा।
अनि गीत सङ्गीतमा त के छ त, कस्तो छ त बाबा?
त्यसमा पनि हेर बच्चा, विदेशी संस्कारकै नेपालमा व्याप्त छ कि छ्या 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 छ्या। अब तिजको कस्तो राम्रो गीत हुन्थ्यो। अब त्यो के जाति भन्छ नि, माइत जान पाम बाबु माइत जान पाम, माइत जान पाम शिव माइत जान पाम भन्ने कति राम्रो गीत हुन्थ्यो। अहिले त लरीले लरीले लरी भाइ लरी भाइ भनेर त्यसका बाजे यता पनि भ्वाङ्गै तलतिर नि भ्वाङ्गै, आमामामा हेरिसक्नु नै छैन। त्यो हेर्दाखेरि हत्या, बलात्कार, हिंसा, ओहो हो, मान्छेहरूलाई अचम्म अचम्म त्यो जागृत गराउने खालको आएको छ। त्यही भएर आफ्नो कला संस्कृतिको जबसम्म नेपालमा संरक्षण हुँदैन बच्चा, त्यति बेलासम्म गीत सङ्गीतमा पनि कहिल्यै प्रगति हुँदैन। गीत सङ्गीत मौलिक हुनु पर्यो, आफ्नो राष्ट्रियताको हुनु पर्यो, आफ्नो देशको अनुसार हुनु पर्यो। त्यो विदेशी संस्कार जबसम्म भित्रिन्छ तबसम्म बच्चा नेपालमा कहिले पनि प्रगति हुँदैन। यो कुरो याद राख, तैँले मात्र होइन सारा नेपालीले पनि याद राख्नुपर्छ। म के हुँ, हामी को हौँ, हाम्रो समाज कहाँ गइरहेको छ, हाम्रो समाज के हो, जबसम्म मान्छेले बुझ्न सक्दैन तबसम्म कहिल्यै प्रगति हुँदैन। त्यही भएर आफ्नो जे छ त्यसैमा खुसी हुनुपर्छ, आफ्नो संस्कारलाई अगाडि बढाउनुपर्छ, आफ्नो मौलिकतालाई अगाडि बढाउनुपर्छ, अनि मात्र देश प्रगतिमा जान्छ। विदेशीको नक्कल गरेर हुँदैन बच्चा। यो कुरो तैँले मात्र होइन सारा सबैले बुझ्नुपर्छ। जहाँ जहाँ नेपाली हुनुहुन्छ, जहाँ जहाँ नेपाली दाजुभाइ हुनुहुन्छ, जहाँ जहाँ नेपाली बा आमा हुनुहुन्छ, जहाँ जहाँ नेपाली युथहरू हुनुहुन्छ, उहाँ सबैले बुझ्यो भनेदेखि देश समुन्नत हुन 2 दिन लाग्दैन बच्चा।
तपाईँको भनाइमा हामी सबै चिजमा राम्रोसँग उपयोग गर्न नसकेर सबै चिजमा फेलेर होइन त बाबा?
हामी सबै आफ्नो घरमा मिल्नु पर्यो, आफूभन्दा सानालाई माया गर्नु पर्यो बच्चा, आफूभन्दा ठुलोलाई आदर सम्मान गर्नु पर्यो। एक नेपाली होइन, दुई नेपाली होइन, सारा नेपालीले आफू के हुँ, को हुँ, कुन चाहिँ ठाउँमा छौँ भनेर बुझ्नुपर्छ बच्चा, अनि मात्र देशमा केही प्रगति हुन्छ। नत्र भने बुढा बुढा नेताले खुल्याउँछन्, युवालाई दिँदैनन्। त्यही भएर म भन्छु युवालाई दिनुपर्छ, अनि मात्र देश प्रगति हुन्छ। यति गऱ्यो भनेदेखि उत्तरका र दक्षिणका छिमेकीले हेप्न पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्। त्यसको लागि चाहिँ नि बुढापाका जुन अब नेतृत्व त छन् तिनीहरूले चाहिँ नि संरक्षक भएर बस्नु पर्यो। कुरो यति हो, मैले भने आन्सर बुझ्नु पर्यो।